हामीलाई चाहिँ यस्तो दुःख लाग्थ्यो कि हाम्रो देश पनि छैन, राजा पनि छैन, न्याय पनि हुँदैन। अनि क्याम्पभित्रकै मान्छे पनि त्यहाँ ठुलो एउटा आफ्नो आफ्नो पारिवारिक जमात, जातीय जमात भएको कारणले सिङ्गल भएको, एक्लो भएको, कम्ती जमात भएको मान्छेलाई चाहिँ भित्रकाले पनि हेप्थे, बाहिरकाले पनि हेप्थे।
अनि तपाईँले त्यहाँ के के पाल्ने सुविधाहरू केही थियो? तपाईँले केही पाल्न पाउनुहुन्थ्यो भित्र?
भित्र केही पनि पाल्न पाइँदैन थियो। अब थाहा पायो भने, देख्यो भने त गरिहाल्ने। अर्को कुरा चाहिँ छिमेकीले पनि पोलिदिने। त्यहाँ चाहिँ हामीले कुखुरा, अब एउटा यो भनिहालौँ, मेरो श्रीमती दुई जिउकी भएपछि मैले सानो सानो कुखुरा लिएर पालेको थिएँ। अनि त्यो कुखुरा चाहिँ अब पुलिस आउँछ त्यति बेला लुकाइहाल्नु पर्ने, सिरकभित्र राखिदिनु पर्ने।
सिरकभित्रै हालेर लुकाउनु पर्ने।
कहाँ एकदम कहाँ देख्छ भनेर एकदम डर भनेको त्यो कहीँ पनि नसक्ने। यसरी लुकाउँदाखेरि एकखेप चाहिँ असहाय आउनुभएछ। कुखुरा त त्यो मान्छे जस्तो बुझ्दैन, त्यसले त चिपचिप गरेछ। अनि मलाई अलिअलि त्यति बेला चाहिँ पुलिसहरूले चिन्न थालेका रहेछन् क्या हो। यसो कहिले कहिले जान्थेँ एउटा इङ्ग्लिस पढ्नको लागि, त्यहाँ एकजना सरले पढाउनुहुन्थ्यो। त्यति बेला रामलाल सर हामीले थाहा पायौँ है भनेर उहाँले केही नभनिकन नगरिकन जानुभयो। अनि त्यो दुईवटा कुखुरा हुर्केर भोलि पर्सि मेरो कान्छी छोरी जन्मेपछि हामीले त्यो सुत्केरी उकास्यौँ भनौँ न। एक दिन एउटा मतुवाले चाहिँ सत्य कुरा भन्छ भनेर मैले सुनेको छु।
त्यही नै, त्यति नै हो। भनेपछि
मतुवाले आयो, यसलाई कसले क्रिस्चियन बनायो भनेर भन्यो। अनि मैले यसो फर्केर हेरेर अब म दबिराखेको थिएँ, हवस् सर, म तपाईँलाई क्रिस्चियन बनाउँछु, तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर भनेको, कहाँ हुन्छु, त्यसो भने यो पनि आफै भएको नि, बनाउँदा हुने भए त म सबै बनाइसकिहाल्थेँ नि भनेर भनेको। ओ यो मान्छेले ठिक कुरा गर्यो, लु यो आफै भएको भनेर त्यो मतुवाले भनिदियो। ऊ चाहिँ टिचर पनि हो थियो त्यो।
ए अँ।
त्यसो भनेपछि त्यो बर्खास्त भयो।
अनि तपाईँ अब भुटानमा आफै त्यहीँ जन्मेको, त्यहीँको नागरिक हुनुहुन्थ्यो। नेपाल आएपछि 17 वर्ष तपाईँ अनागरिक भएर बस्नुभयो। अनि क्यानाडा आइसकेपछि तपाईँलाई यहाँको सरकारले नागरिकता दियो, तपाईँ चाहिँ आफ्नो नागरिक हो भनेर भन्यो। अनि क्यानाडा सरकारले दिएको यी सबै सुविधाहरूको बावजुद पनि तपाईँको मनमा सन्तुष्टि कतिको छ?
होइन, अब क्यानाडाको सरकारलाई त धन्यवाद भन्नै पर्छ। हामीलाई नागरिकता दियो, बस्न दियो, खाना दियो, अब हरेक कुरा दिएको छ, धन्यवाद भन्नुपर्छ। तर के कुराले भित्र चाहिँ अलिकति होइन भने जस्तै भएको छैन जस्तो लाग्छ क्या हो।
केही नपुगी नपुगी जस्तो लाग्छ।
केही नपुगे जस्तो, केही यस्तो भइदिए पनि हुन्थ्यो। अनि त्यो उताको फेरि हामीले चाहिँ उतै त्यो अघि हामीले त्यो जातपातको बारेमा पनि ल्यायौँ, उता पुरानो कुरा लिएर आउँछन्। अनि मान्छेले जुनसुकै धर्म भए पनि त्यहाँ मिसा भने जस्तो हामी पनि उताको त्यो रहनसहन लिएर आएछौँ।
मिसाइहाल्छन्। हजुर।
अनि यहाँ आएर सबै कुरा भए पनि उताकै जस्तो भए
उताको कुरो चाहिँ अभाव खड्किन्छ,
खड्किँदो रहेछ।